नानु आज के खाने तरकारी?
आज शनिबार पनि हो दिदी, हिजो मैले त्यो तामा ल्याएको थिएँ नि, छ नि है?
छ।
आज कालो दाल र तामा खाम हुन्छ?
हुन्छ, हस्।
दिदीले अब आज कालो दाल स्पेसल, हिजोको यो ब्याम्बो सुट आज एकदमै टिपिकल स्टाइलले पकाउने भनेर भन्नुभएको छ दिदीले। कसरी खुवाउनुहुन्छ है त टिपिकल स्टाइलले? अरू बेला चाहिँ एकदमै हतार हुन्छ, के खाने कसो खाने भनेर सोच्ने टाइम पनि हुँदैन। आज शनिबार चाहिँ यस्तो रमाइलो हुन्छ अनि हामी चाहिँ यसै गर्छौँ जहिले पनि शनिबारको दिन।
लतक्क पारेर पकाउने हो, अदुवा सदुवा हालेर घिउ हालेर।
दिदीले आज दाल पखाली धोई सबै धोई पखाली गरी अनि बसाल्नु भयो। अनि इन्डक्सनमा दाल पाक्दैछ, नुन बेसार सबै कुरा हालेर सुरुमा दिदीले सिटी लाउनुहुन्छ अनि त्यस पछाडि मात्रै अदुवा राख्ने घिउ राख्ने के के गर्ने गर्नुहुन्छ।
है अब म तामा काट्दैछु। मजाले तामालाई काटेर पखालेर बोइल गर्छु। बफाउनु पर्छ नत्र भने तितो आउँछ यो कलिलो। मजाले यसलाई बफाएर फेरि धोइधाइ पारेर यसलाई मजाले आलु सालु हालेर चरचरी भुट्छु।
मिठो हुन्छ है दिदी?
पिरो प्वाक्क पारेर मिठो हुन्छ, एकदम मिठो हुन्छ।
पहिला पहिला गाउँघरतिर सित्तैमा पाइन्थ्यो होइन, अहिले त मैले यति तामालाई 100 रुपियाँ तिरेर लिएर आएको हिजो।
हो नि, गाउँमा त अहिलेसम्म पाइन्थ्यो के अरे, बजारमा त के पाइयो र।
त्यही त, आज चाहिँ हामी यही तामा खाँदैछौँ स्पेसल।
नानी
एकतिर हाम्रो दाल सिटी लाग्दैछ, अर्कोतिर दिदीले तामा फटाफट फटाफट काटिरहनु भएको छ होइन। दिदी पनि एक्साइटेड हुनुहुन्छ आज भिडियो बनाउनु भनेर।
ल है, मैले तामा काटेर सकाएँ। अब म यसलाई खोस्नीमा राख्छु। दाल पनि पाक्नै लाग्यो। आज नानी पनि आइछिन् मसँग पकाउन, आमालाई हेल्प गर्न। हामी नानी र आमा भएर तामा बोइल गर्न राख्यौँ। अब यसमा थोरै बेसार पनि
अब यो यसरी बोइल गर्नुपर्छ, कतिलाई थाहा छैन होला यो तामा बजारमा पाइने यो फ्रेस तामा आलो तामालाई चाहिँ यसरी घरमा हामीले काटिसकेपछि बोइल गरेर पकाउँदा अझै मिठो हुन्छ।
आलु
अनि यसबाट आउने त्यो अलिकति कस्तो खालको त्यो के भन्छ दिदी त्यसलाई, त्यो हो त्यो चाहिँ जान्छ यो।
त्यसको अलि हस्का आउँछ कि
यसलाई अब एकछिन हामी बोइल गर्छौँ अनि बोइल गरिसके पछाडि अनि हामी यसलाई फेरि फ्राई गर्छौँ है त। त्यो पुरा पिरो पिरो खुर्सानी लसुन पिस्दै हुनुहुन्छ,
नानी आलु त जाऊ। यी आमाले पिस्छु
त्यसरी पिसेर लसुन हालेर अदुवा हालेर अनि त्यसपछि यहाँ यी तामा बोइल हुँदैछ भन नि छोरी।
है।
बिहाइन्ड the scene होइन, लसुन अदुवा दिदी पिस्दै हुनुहुन्छ होइन। मलाई त अहिले मुखमा पानी आइसक्यो दिदी।
ल है, मिठो गरेर पकाउने सुरमा छु के अरे। अब कस्तो हुन्छ पाकेपछि थाहा हुन्छ।
दिदी पुरा मेहनत गरेर यसरी पिस्दै हुनुहुन्छ होइन।
मेरो लसुन अदुवाको पेस्ट पनि रेडी भयो। हातले त छोइयो नानी।
अब तामा पकाउन चाहिने अरू सामग्रीहरू रेडी गर्दै हुनुहुन्छ दिदीले। फटाफट फटाफट प्याज काट्दै हुनुहुन्छ, टमाटर अलिकति आलु पनि मिक्स गर्छु भनेर भन्नुभएको छ। हरियो खुर्सानी रातो खुर्सानी पिसेको त देखिहाल्नुभयो। आज चाहिँ एकदमै स्पाइसी तामा बन्नेवाला छ दिदीको हातको।
आलु पनि काट्ने अनि नानीले खान्छिन्
रेडी भयो यो पेस्ट, प्याज, अलिकति आलु, टमाटर अनि दिदीले यहाँ कराई पनि बसालिसक्नुभयो। अब जाँदैछ। के हो दिदी?
तेल।
तेल। ओके, धेरै होइन है।
ल सुक्खा होइन, अलिक चाहिन्छ कि सुक्खा पोल्दाखेरि।
अनि यहाँ बोइल तामा।
तेल तात्यो, तेल तातेपछि दिदीले त्यसमा मेथी फुराउनु भयो। मेथी फुराइसके पछाडि अनि फर्स्टमा चाहिँ दिदीले प्याज हाल्नु होला भनेको त आलु पो हाल्नुभयो। दिदीको आफ्नो स्टाइल अरे यो। आलु हाल्नुभयो। आलु हालिसकेपछि अनि एकैछिन पनि त्यसलाई फ्राई नगरिकन फेरि त्यसमा प्याज र हरियो खुर्सानी हालिदिनु भयो। त्यस पछाडि त्यसलाई दिदीले मजाले एकछिन चलाउनु भयो होइन। यसरी हरियो खुर्सानीहरू पुरा हालेर उता रातो खुर्सानी पिस्नु भएको छ, यता हरियो खुर्सानी पनि हाल्नु भएको छ। एकदमै आज स्पाइसी होला जस्तो छ होइन, हेरौँ कस्तो हुन्छ। अनि त्यसमा दिदीले चाहिने जति फेरि के हाल्न थाल्नुभयो, बेसार हाल्नुभयो। बेसार सँगसँगै फेरि अब नुन पनि हाल्नुहुन्छ होला, नुन हाल्नुभयो दिदीले होइन। अब एकछिन त्यस पछाडि छोपेर पकाउँछु भनेर भन्दै हुनुहुन्छ, हेरौँ कस्तो हुन्छ। ओह, दिदीले चलाउँदै हुनुहुन्छ। एकदम शनिबार चाहिँ एकदम फन हुन्छ, आरामले पकाएर खान पाइन्छ। दिदीले छोपिदिनु भयो, आरामले पकाएर खान पाइन्छ अनि हतार पनि हुँदैन, फ्यामिली टाइम स्पेन्ड गर्न पाइन्छ। शनिबार भनेको यही त हो नि होइन, त्यही भएर सबैजना विकेन्ड चाहिँ कुरेर बसिरहेको हुन्छ बिचरा। अघि पछि एकदम धेरै हतार हुन्छ है।
तामा हाल्छु।
यता हाम्रो दाल पनि रेडी भइसक्यो। लतक्क पारेर पकाउँछु भन्दै हुन्थ्यो, लतक्कै नै भएको छ। अब यस्तो आज मजा आउनेवाला छ।
ओके, मसला अलिकति धनियाँ पत्ता
त्यसमा अदुवा कुटेर हाल्नुपर्छ दिदी।
दालमा
हाल्नुभयो? ल, अब के जान्छ दिदी?
सबै हालौँ। गोलभेडा
गोलभेडा
सबै चाहिन्छ क्या है।
हाल्दैन, हाल्दैन ल। ए त यमी यमी देखिसक्यो, खाँदा झन् कति यमी होला। This is how it is. हाम्रो आलु तामा लगभग रेडी हुन थालिसक्यो। अहिले खाने बेलामा पनि देखाउँछ कस्तो हुन्छ है त। तामा, यो करेला आलु अनि कालो दाल र माम रेडी भइसक्यो। Thank you दिदी। खै खै दिदी, खै दिदीको आज स्याटरडे स्पेसल यमी यमी पुरा स्पेसल पाक्यो। अब म टेस्ट गर्छु कस्तो हुन्छ है त। अब हामी माम टेस्ट गर्दैछौँ है छोरी। तामा र यो तामा, यो करेला, यो कालो दाल हालेर यम्मी यम्मी खाँदैछौँ। म टेस्ट गर्छु है त, हुन्छ। यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ है छोरी।
छोरीलाई चाहिने
छोरीले पनि यति टेस्ट गर्छ। कस्तो भएको छ छोरी?
छोरीलाई चाहिने कस्तो?
यम्मी, यस्तो मिठो भएको छ, हामीले भनेको जस्तो यस्तो यम्मी भएको छ यो। लाइक आलु तामा हो यो, अहिलेको सिजनमा एकदमै धेरै पाइन्छ सब्जी मन्डीहरूतिर। हजुरहरूले पनि अहिले दिएको रेसिपी ट्राई गर्न सक्नुहुन्छ। Thank you so much for watching. Bye. खै बाई भनेको बाई। अब हामी माम खान्छौँ।
अनि हामी माम खान्छौँ।
बाई।